सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। सफलता पाउन कठिन छैन, कठिन छ त प्राप्त सफलतालाई जोगाइराख्न। सफलता जहिले पनि तयारी रूपमा हुँदैन, यो त आफ्नो कर्मले मलजल गरेर हासिल गर्ने कुरा न हो। सफलता प्राप्त भएको दिन कसैले भन्छ भने त्यो मात्र भ्रम हो। सफलताको अन्तिम बिन्दु सन्तुष्टि हो र सन्तुष्टि भन्ने कुरा हाम्रो जीवनमा शून्य प्राय हुन्छ। सायद त्यसैले पनि होला मान्छे असन्तुष्ट कहलिएका। आज हामीले प्रस्तुत गर्ने पात्रले मानेको सिद्धान्त पनि यही हो। यिनी हुन् बुवा तीर्थराज भट्टराई र आमा निर्माया लिम्बुकी कान्छी छोरीको रूपमा विक्रम सम्वत 2019 साल असारमा दार्जिलिङको माने भन्ज्याङमा जन्मिएकी प्रभा आचार्य। साहित्यकार एवं गीतकारिणी, साहित्य जगतमा आचार्य प्रभाको रूपमा परिचित छिन्। बुवा तीर्थराज प्रभा सानै हुँदा नेपाल छिरेका थिए दार्जिलिङबाट। त्यसैले दार्जिलिङमा जन्मिएकी भए पनि प्रभाको पालन पोषण, हुर्काई बढाई सबै नेपालमा भयो। 6 सन्तानमध्ये कान्छी प्रभा बुवा आमाको छाया सानैमा हटेपछि यिनी दाजु देवराज भट्टराईको रेखदेखमा हुर्किएकी थिइन्।
बाबा आमाको त मलाई त्यति सम्झना छैन। हामी सानै हुँदाखेरि नै बाबा आमा बित्नुभयो। त्यस पश्चात हाम्रो पालन पोषण, अध्ययन यी सबै चाहिँ हाम्रो ठुलो दाजुले लिनुभयो। जे होस्, त्यो समयमा नेपालमा पढालेखा मान्छेहरू सायदै थिए होला। हाम्रो बाबा पनि अब इन्डियन आर्मीको हुनुहुन्थ्यो। अनि इन्डियन आर्मीको भए पनि उहाँले आजभन्दा अब भनौँ न 50 वर्ष अगाडि नै एसएलसी पास गर्नुभएको रहेछ। अनि हाम्रो त्यस पश्चात हाम्रो घर नै एउटा बाबा आमा नै अलिकति एजुकेटेड हुनुभएकोले अब दादाले पनि सानै 16 वर्षको उमेरमा एसएलसी दिइसक्नु भएको थियो। त्यो समयमा स्कुलमा पढाउने टिचरहरूको कमी थियो। अनि हाम्रो बाबाको मृत्यु पश्चात हाम्रो दादाले त्यही टिचिङ पेसा अँगाल्नु भयो। दादाले पनि आफ्नो शिक्षाहरू पनि अगाडि बढाउँदै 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 लानुभयो। 6 जना भाइ बहिनीलाई उहाँले गाइड गरेर पालन पोषण गरेर हामीलाई हुर्काउने जिम्मेवारी लिनुभयो।
कान्छी सन्तान हुनुको फाइदा यिनले भरपूर उठाउँथिन्। स्वभाव पनि चञ्चली थियो प्रभाको। बदमासी गरेका कैयौं घटना आज पनि यिनको मानसपटलमा ताजै छ।
कस्तो थियो भने साथीहरूसँग भागेर खेल्ने, खोपी खेल्ने, अब त्यो समयमा के खेल्नु र भाँडाकुटी खेल्ने, त्यस्तो गर्दथे। एक दिन दमकमै मेरो दाजुले चाहिँ मलाई कुनै चिज किन्न बजारमा पठाउनु भएको थियो। त्यो चिज किन्न बिर्सिएर म चाहिँ मेरो साथीसँग खेल्नपट्टि लागेछु होइन। खेल्दा खेल्दै दिनै बितेछ। मेरो दादा अलिकति रिसा स्वभावको, गम्भीर स्वभावको हुनुहुन्थ्यो। मान्छे एकदम स्ट्रेट फरवर्ड, उहाँलाई पनि यताउति गरेको मन पर्दैन। मलाई त्यहाँबाट नै कुट्दै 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 घरसम्म पुर्याउनु भयो। धेरै कुटाइ खाएँ मैले त्यो दिन। चञ्चलताको कारणले गर्दा धेरै ठाउँ धोका पनि पाइयो, गाली पनि पाइएको छ।
शिक्षित घर परिवार भएकैले पनि प्रभाले सानैदेखि पढ्ने मौका पाइन्। यद्यपि समय सँगसँगै यिनको परिवारले भोग्नु परेको कहर पछि भने यिनको पढाइ छुट्दै गयो। प्रभा मात्र होइन, घरभरि सबै सन्तानको पढाइ छुटेको थियो त्यस्ताका।
अनि हाम्रो घरको माहौलै अलिकति एजुकेटेड भएको कारणले सानैदेखि स्कुल पठाउनु पर्छ भन्ने चाहिँ मान्यता थियो। रवि पञ्चमीकै पहाडकै स्कुलमा क ख ग पढेको थाहा छ। त्यस पछाडि हामी दमक झऱ्यौँ। बिचको क्लासहरू मलाई केही पनि थाहा छैन। एकैचोटि दमकको चाहिँ पृथ्वी प्राविमा चाहिँ मैले 5 क्लासबाट जोइन गरेँ। मेरो पढाइ कन्टिन्यू भएन। सबैले आफ्नो जिन्दगी चलाउनै पर्छ होइन। दाजुले विवाह गर्नुभयो। विवाह पश्चात दाजुको पनि आफ्नै जिम्मेवारी, आफ्नै घरको एउटा कर्तव्य त्यो अँगाल्नु उहाँलाई आवश्यक थियो। उहाँ आफ्नो निजी जिन्दगीमा पनि तल्लीन भयो। त्यस पछाडि पढाइ चाहिँ मेरो कन्टिन्यू भएको होइन। कहिले एक वर्ष रोकिँदै फेरि जोइन हुँदै यसरी यसरी नै पढेँ। तर ठिकै रहेछ र मैले बिचबिचमा वर्ष वर्ष दिन ग्याप हुँदै पनि एउटा क्लास छोडेर फेरि अर्को जोइन गरेर त्यसरी पनि मैले गरेँ। छुट्दै छुट्दै मेरो मात्र होइन, मेरो दिदीको पनि, मभन्दा माथिका दिदीहरू दाजुहरूका पनि पढाइ छुटिँदै गए।
आमा बाबा नहुँदाको पीडा त्यति बेला बोध हुन्थ्यो जब दाजुको बिहे भयो र क्रमशः परिवारमा माहौल बदलिँदै गयो। त्यसपछि भने प्रभा झापाको दमकबाट चिन्जानकी दिदीको साथ लागेर इलामतिर लागिन्। तर इलाममा पढ्ने र राम्रो सुखी जीवन बिताउने भनेर उनलाई देखाइएको सपना झुटो साबित भयो। प्रभा बाल श्रमिकको रूपमा प्रयोग भइन् झण्डै एक वर्षसम्म, जुन पल सम्झन आज पनि प्रभालाई धेरै हिम्मत जुटाउनु पर्छ।
आमा बाबा नहुँदाको पीडा छँदै थियो। जसले हामीलाई एउटा बाल्यकालदेखि नै पाल्नुभयो, पढाउनु भयो, उहाँको पनि आफ्नो जिम्मेवारी आयो होइन। उहाँले आफ्नो पर्सनल आफ्नो व्यवहारिकता पनि हेर्नुभयो, हेर्नुपर्ने नै भयो। दाजुबाट अलगिएर म चाहिँ इलामको सोक्तिम भन्ने ठाउँमा मेरी दिदीको साथीसँग चाहिँ म गएँ। त्यहाँ 2 वर्ष जति बस्दाखेरि म सायद क्लास 8 मा पढ्थेँ होला, मेरो पढाइ छुट्यो। 1 वर्ष जस्तो पढाइ छुटेपछि म मेरो दिदीको साथीको घरमै बसेँ। त्यहाँ पनि त्यो कथा अलिकति दर्दनाक नै छ, मलाई भन्न मन लाग्दैन, किनभने त्यो समयमा मेरो दिदीकी साथीले पनि मलाई आफूसँग लान्छु भनेर लानुभयो, तर उहाँ आफ्नो माइती घर इलाममा जानुभयो। मलाई जुन घरमा बाटोमा उहाँको आफन्त पर्थ्यो त्यहाँ छोड्नुभयो। त्यहाँ छोडेपछि म त्यहाँ 1 वर्ष अब अर्कै किसिमको स्ट्रगल गर्दै बसेँ।
त्यस्ताका यिनकी जेठी दिदी रूपा लिम्बू हङकङमा थिइन् आफ्ना श्रीमानसँग। प्रभाको अवस्थाबारे थाहा पाएपछि उनकै पहलमा प्रभालाई दमक फर्काइयो। तर दिदी सधैँ यिनकै साथमा बस्न सम्भव पनि त थिएन। त्यसपछि भने प्रभाले एक्लै आफ्नो संघर्ष सुरु गरिन्।
ठुली दिदी चाहिँ खोजी गर्नुभयो। उहाँले पनि असाध्यै सानैदेखि माया गर्ने, उहाँ 16 वर्षकै उमेरदेखि चाहिँ हङकङ आर्मीको, अब भेना चाहिँ आर्मीको लाहुरे हुनुहुन्छ, उहाँसँग जानुभयो। तर पनि भाइ बहिनीको माया, आफूभन्दा सानो भाइ बहिनीलाई असाध्यै माया गर्ने, एकदमै केयर गर्ने हुनुभएकोले उहाँ बसेर पनि हामीलाई धेरै केयर गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ खोजी गर्नुभयो, मेरो बहिनी कहाँ छ भनेर दादासँग सोधी खोजी गर्नुभएछ दाजुसँग। अनि यसरी फल्ना ठाउँमा छ भनेर भनेपछि लु तुरुन्त म आउँदैछु, मेरो बहिनी चाहिँ आउनुपर्छ, दमक फिर्ता आउनुपर्छ भनेपछि म आएँ। आए पश्चात फेरि दिदीको घरमा उर्लाबारी भन्ने दमकदेखि 45 मिनटको सायद लाग्ला बसमा, त्यो ठाउँमा चाहिँ दिदीको घर छ। दिदी हङकङबाट आउनुभयो, दिदी भेना। अनि दिदी फर्केर आएपछि दिदीसँग बसेर मैले 9 कक्षाबाट फेरि सुरु गरेँ। दिदीहरू फेरि हङकङ नै जानुभयो। त्यस पश्चात फेरि म एक्लै दमकमा कुनै आफन्तकोमा बसेर चाहिँ मैले फेरि 10 क्लास जोइन गरेँ। त्यो समयमा मेरो दाजु भाउजू चाहिँ इलामको कन्या भन्ने ठाउँमा सरुवामा टिचिङ गर्नुहुन्थ्यो, सरुवा भएर जानुभयो। यस पश्चात म दमकमा कुनै आफन्तकोमा बसेर मैले आफ्नो अध्ययन सुरु गरेँ। तर अब त्यस्तै समस्याहरू, त्यस्तै आरोह अवरोहहरू मेरो जिन्दगीमा आइ नै रह्यो। समस्याले गर्दा मैले आफ्नो पढाइ पुरा गर्न नसक्ने अवस्था थियो।
दुःखको बेलामा साथ दिने भन्दा अर्को ठूलो साथी को हुन्छ र? त्यसबेला प्रभाका सहपाठी थिए केशव आचार्य, स्कुले साथी। कक्षा 10मा पुगेपछि प्रभाले स्कुलै छोड्नु पर्ने बाध्यता आइलाग्यो। तर त्यसबेला भने केशवले हात अघि बढाए र हातेमालो गर्दै अघि बढ्न प्रस्ताव गरे। तर उनको प्रस्ताव कम चुनौतीपूर्ण भने थिएन।
उहाँले चाहिँ मलाई मन पराउनुहुन्थ्यो भनौँ न। अब हामी सानै थियौँ, उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ, सायद 15-16 वर्षकै थियौँ होला। उहाँ चाहिँ अलिकति मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ। अब उहाँले पनि मलाई मन पराउनुको कारण चाहिँ मलाई लाग्छ उहाँले मेरो दुःख पीडा बुझ्नु भएको हो। म एक्लै थिएँ पढ्नमा र स्कुलको हरेक एक्टिभिटिजमा पनि भनौँ भने त्यो समयदेखि नै लेख्ने गर्थेँ, हरेक एक्टिभिटिजमा भाग लिने। त्यो गर्दाखेरि हामी दुईजनाको चाहिँ एक अर्कामा सामिप्यता बढ्यो होइन। अनि त्यस पश्चात हाम्रो त्यस्तो लभ एफेयर पनि अफेयर पनि होइन, तर उहाँले चाहिँ मेरो दुःख मेरो समस्या देखेर म तिमीलाई बिहा गर्छु भन्नुभयो। मैले मानिनँ, किनभने उहाँहरू भनेको अलिकति होइन एउटा त्यो समयमा आजभन्दा 38 वर्ष अगाडि नेपालमा एउटा जात भातको पनि कुरा आउँथ्यो, अलिकति भनौँ न घरको अभिभावकहरूसँग पनि डराउनु पर्ने अवस्था थियो। तर पनि उहाँले आँट गर्नुभयो होइन, तिमी अब यसरी कहिले कता कहिले कता भौतारिएर हुँदैन, तिमीले जे भए पनि तिमीलाई म सम्हाल्छु, सँग तिमीले बिहा गर भन्नुभयो। मैले पनि सोचेँ अब म यसरी एक्लै बसेर हुँदैन भनेर चाहिँ मैले पनि अब होस्, अब मैले जसरी पनि आफूलाई चाहिँ सेटल गर्नुपर्छ भन्ने सोच लिएर म उहाँसँग गएँ। हामी विराटनगर गयौँ। उहाँ पनि त्यो समयमा अब त्यस्तै सानै हुनुहुन्थ्यो, उहाँको पनि कुनै बुद्धि छिपेर मलाई बिहा गर्नुभएको होइन। उहाँ अलिकति जे होस् उहाँ पनि लेख्नुहुन्छ, उहाँ पनि साहित्यमा मैले भन्दा धेरै रुचि राख्नुहुन्छ, तर उहाँ चाहिँ कस्तो भने सार्वजनिक हुन चाहनुहुन्न। अब हाम्रो सायद एउटै कन्सेप्ट, एउटै सोच मिलेर नै होला हामी दुईजनाको चाहिँ अब मन मिल्यो। अनि उहाँले मलाई आफ्नो साथीकोमा लगेर जानुभयो विराटनगर होइन। त्यस पश्चात उहाँले अब यसरी यहाँ विराटनगरमा बसेर हुँदैन, म तिमीलाई घरैमा लान्छु भन्नुभयो।
त्यसबेलाको समाज त्यति फराकिलो थिएन, सायद आज पनि उति छैन। जात, धर्म, धनी गरिबको खाडल ठूलो थियो। त्यही परिवेशमा प्रभालाई समायोजन हुन फेरि कठिन पल गुजार्नै पर्यो।
100 रुपियाँ घरबाट ढाँटेर लगेर मलाई भगाएर लानु भएको। अनि त्यस पश्चात हामी आयौँ। जब उहाँको गेटमा आइपुग्यौँ, हामी साँझमा आइपुगेको थियौँ होला सायद, अब अलिअलि बिर्सी पनि सकेँ। अनि उहाँको गेटमा छिर्ने बेलामा म त कुदेर भागेँ। म त तपाईँको घरमा जान्न डर लाग्छ, तपाईँको आमाले मार्नुहुन्छ भने मैले, किनभने आमा अलिकति कस्तो भने उहाँको व्यक्तित्व नै अलिकति हामी सबैले देख्नु बित्तिकै अलिकति डरलाग्दो किसिमको हुनुहुन्थ्यो। भन्नुमा उहाँ त्यस्तो नराम्रो होइन, कोही कोही हुन्छ नि व्यक्तित्वले नै मान्छे अलिकति पर सर्ने, भाग्ने होइन, डराउने हुन्छ नि। म कुदेर भागेँ होइन, उहाँ पछि पछि कुद्दा होइन होइन तिमीलाई मान्छेले के भन्छ, हामीले त बिहा गरिसकेको, त्यसरी भागेर हुँदैन, बिहा गरेको पो त हामीले, मैले त के भन्दै भागेँ, होइन अरे ल हामीले बिहा गरेको चाहिँ होइन अरे भन्दै म भागेँ, होइन ल भन्दै भागेँ। त्यसो भनेर हुँदैन, हामीले बिहा गरेको हेर मान्छेले भोलि तिमीलाई के भन्छ भनेर मलाई तानेर लिएर चाहिँ पसाउनु भयो घरमा। जो कोहीलाई अहिले पो सबै कुरा होइन स्वतन्त्र छ, सबैको सोच फराकिलो भएको छ। अहिले जात भात होइन आफ्नो स्तर कसैले केही पनि सायद हेर्दैन होला। आमालाई जस्तै भए पनि आफ्नो छोराले होइन आफ्नै त्यो समयमा 38-40 वर्ष नै भनौँ, आफ्नै जातको ल्याओस्, आफ्नै स्तरको ल्याओस् होइन, एउटा घर घराना भएकै बुहारी पाऊँ भन्ने त हर कोही आमालाई हुन्छ नि। सायद आमाको पनि त्यस्तै थियो, मेरी सासु आमाको अहिले हुनुहुन्न। अनि आमाले हामीलाई धेरै नराम्रो गरी गाली गर्नुभयो भने मेरो एउटा अन्डा फुट्यो फुट्यो, तैँले यो यसलाई जहाँबाट ल्याएको थिइस् त्यतै लगेर जा, यो घरमा ठाउँ छैन भन्नुभयो। अनि बिचरा मेरो श्रीमान पनि टिन एजकै मान्छे, उहाँलाई के हिम्मत हुने, उहाँ पनि डराउनुहुन्थ्यो। त्यो समयमा गार्जेनसँग डराउने एउटा उनै थियो नि, अहिले पो अब कसले कसलाई पुछ्ने त्यो मतलब छैन होइन। अनि डराउनु भयो र हामी फर्क्यौँ। त्यहाँबाट राति नै साँझ रात परिसकेको थियो। आमा एकदमै नराम्रोसँग रिसाउनु भयो। मलाई आमाले साँच्चै भन्नु भने लुगामा तानेर झट्काउने ओर्ने पनि गर्नुभयो, त्यहाँसम्म पनि गर्नुभयो, तर पनि मैले हिम्मत हारिनँ।
प्रभामा आमाको संस्कार थियो, सहनशील थिइन्। दुःखले पनि हार मानिसकेको थियो सायद, तर प्रभाले कहिल्यै हार मानिनन्, सदैव अगाडि बढिरहिन् सकारात्मक सोचका साथ।
मेरो आमाले हाम्रो गार्जेनले चाहिँ के सिकाउनु भएको थियो भने नि, एउटा संस्कार चाहिँ दिनुभएको थियो सानैमा। आमाले त्यो गरे पश्चात हामी निस्केर गएर मेरी जेठी आमाज्यूकोमा घरमा गयौँ। दिदीले एक्सेप्ट गर्नुभयो, माया गर्नुभयो, किनभने दिदीलाई थाहा थियो हाम्रो मेरो भाइले चाहिँ प्रभालाई मन पराउँछ भन्ने कुरा चाहिँ थाहा थियो। दिदीले ग्रहण गर्नुभयो, बस्नु दिनुभयो हामीलाई। 2-3 दिन दिदीको घरमा बस्यौँ। अलिकति पर गाउँ छ दमकदेखि ताराबारी भन्ने, त्यहाँ चाहिँ हाम्रो जेठा जेठाजुकोमा गयौँ। त्यस पश्चात सबैजना आचार्य परिवारमा अलिकति पढे लेखेकै हुनुहुन्थ्यो, दाजुहरू, जेठाजुहरू, आमाजुहरू, उहाँहरूले एक्सेप्ट गर्नुभयो। जेठा जेठाजुकोमा गएर बस्यौँ। अनि त्यस पश्चात चाहिँ आमालाई दिदीले सम्झाउनु भयो होला सायद, दाजुहरूले सम्झाउनु भएपछि आमाले अनि लु सिन्दुर पोते चाहिँ गरेर ल्याउनु भनेर एउटा जुनाको साडी त्यति बेला 20-25 रुपियाँमा पाउँथ्यो, एउटा सिन्दुरको बट्टा र एक लुङ पोते पठाइदिनु भएछ। अनि जेठाजुकै घर अगाडिको तुलसीको मोठमा चाहिँ हाम्रो सानो सिन्दुर पोतेको कार्यक्रम गरिदिनु भयो जेठाजु जेठानीले। अनि त्यस पश्चात म घरमा आएँ। के चाहिँ मैले अठोट गरेँ भने आमाले जतिसुकै सासूले मलाई गरे पनि मैले सहनुपर्छ, म सहेरै जित्छु, मैले त्यो सोच राखेँ। त्यो समयमा मेरो काइला जेठाजु र काइली जेठानी चाहिँ आमासँग बस्नुहुन्थ्यो। ससुरा चाहिँ म त्यो घरमा जानुभन्दा सायद 1-2 वर्ष अगाडि बित्नु भएको थियो। पहिला त आमालाई विश्वास पनि थिएन, मैले घर गरी खान्छु होइन, यसले घर गरी खान्छ, यसले हाम्रो घर सम्हाल्छ भन्ने पक्कै पनि थिएन र त आमा रिसाउनु भयो। त्यस पश्चात म बस्दै गएँ बस्दै गएँ। मैले अब मलाई थाहा थियो क्षेत्रीय बाहुनहरूको घरमा कस्तो नियम हुन्छ, के के गर्नुपर्छ, कर्तव्य के निभाउनुपर्छ। मैले आमालाई बेलुकै पछि खुट्टामा चिल्लो लाउने होइन, मालिस गरिदिने, यो सबै गर्न थालेँ। अनि घरमा हाम्रो त्यो समयमा मिल थियो, अब बाहिरबाट धान तोरी आँटा गहुँ सबै पिसाउने त्यस्तो व्यवसाय थियो। अनि त्यहाँ स्टाफहरू राखेका थिए होइन, गाडी थियो त्यो समयमा पनि, गाडीको स्टाफहरू बेग्लै, मिलको स्टाफहरू बेग्लै। अनि उनीहरूलाई टाइम टाइम टाइममै खाना पकाएर खुवाउने यो सब गर्न थालेपछि आमालाई विश्वास भयो, सासूलाई, यसले पनि यो हाम्रो घरलाई चाहिँ सम्हाल्नु सक्ने रहेछ भनेपछि। अनि 2-3 महिना पश्चात आमालाई विश्वास भयो, अब यो घर यसले थाम्न सक्छ भन्ने लागेर आमाले मेरो जेठाजु जेठानीलाई ल तिमीहरू अब आफ्नो ठाउँमा जाऊ, आफ्नो घर, अब यो भाइ बुहारीले आफ्नो गर्नुपर्छ भनेर उहाँहरू जानुभयो। त्यस पश्चात आमासँग चाहिँ धेरै समयसम्म बस्ने, म लगभग 25 वर्षसम्म सासूसँग बसेँ।
त्यही बीचमा प्रभालाई पढ्ने रहर फेरि पलायो, मनमा हुटहुटी चल्यो पढ्नका लागि। त्यसैले यिनले एसएलसी दिने निधो गरिन्। क्रमशः निकै दुःख गरेर एमए सम्मको यात्रा खुट्याइन् पनि।
जब मेरी जेठी छोरी जन्मी दीप्ति आचार्य, त्यस पश्चात मैले एसएलसी दिने अठोट गरेँ होइन।
नाम
त्यो समयमा अलिकति घरमा घरको कर्तव्य अलिकति समस्या नै थियो होइन, डर पनि राख्नु पर्थ्यो। म भागेर गएर मैले साँच्चै भनौँ भने सुत्केरी अवस्थामै मैले चाहिँ एसएलसी दिएको हुँ। एसएलसीको परीक्षा पत्रको एन्सर दिँदा दिँदै मेरा भनौँ न मेरा स्तनबाट दुधहरू पनि बगेका थिए त्यति बेला। त्यो एउटा घटना भयो। दर्दनाक स्थितिमा मैले एसएलसी इक्जाम दिएँ। त्यस पश्चात आइए पढ्दाखेरि मेरी माइली छोरी 2 वर्षकी थिए प्रीति आचार्य। भर्खर 2 वर्षको मान्छे कति बदमास हुन्छ, भागेर म लुकेर कलेज जान्थेँ दमकदेखि अलिकति उर्लाबारी भन्ने ठाउँमा। घरमा आउँदाखेरि जे होस् मलाई सपोर्ट गर्ने मेरी एउटी भनौँ न मैले जन्म नदिए पनि मैले कर्म दिएको छोरी, एकजना जेठाजुको छोरी जयन्ती आचार्य, उसको नाम बिर्सन चाहन्न। अर्की मैले बच्चादेखि नै घरमा राखेको 13 वर्षको उमेरदेखि नै मुगा, ऊ चाहिँ धिमाल जातिको हो। ती दुई छोरीहरू भएको कारणले चाहिँ मैले पढाइमा पनि सफलता पाएँ। र कान्छी छोरी नीति आचार्य प्रेग्नेन्ट अवस्थामै मैले फेरि बिएको परीक्षा पढेँ, प्राइभेटै मैले पढ्दै पढ्दै गएँ। विराटनगरमा इक्जाम दिँदा दिँदै म सायद 7-8 महिनाको गर्भवती थिएँ होला। मेरो बच्चा चाहिँ माथि यसरी घोप्टिएर लेख्दा लेख्दै माथि सरेर चाहिँ म एक प्राणै गएँ त्यहाँ। त्यसरी पनि मैले इक्जाम दिएर अहिले मैले चाहिँ यी सबै पास गर्दै गएँ।
खासै लक्ष्य त थिएन यिनको, तर सबैले चिन्ने मान्छे बन्नुपर्छ भन्ने मोह कतै मनभित्र थियो। तर यही बन्छु र यही गर्छु भन्ने कुनै ठोस सपनाले आकार भने लिएको थिएन। सानोमा यही बन्छु भन्ने कुराको हेक्का पनि थिएन यिनमा, न त वातावरण नै त्यस्तो थियो। तर सानैदेखि साहित्यमा रुचि राख्थिन्। त्यही रुचिले पनि होला प्रभा लेखिरहन्थिन् समय पाउने बित्तिकै। 2034 सालदेखि नै प्रभाका रचना प्रकाशन हुन थालिसकेका थिए। त्यस्ताका प्रभा नामका साहित्य सर्जक धेरै नै थिए। तसर्थ पनि साहित्य जगतमा प्रभाले आफूलाई आचार्य प्रभाको रूपमा स्थापित गरी छाडिन्, त्यो पनि मेहनतको एक त्यान्द्राको भरमा।
साहित्यकारै हुन्छु गीतकारै हुन्छु भन्ने त पहिला त कसैलाई, अहिलेकाहरूलाई हुन्छ होला होइन, धेरै माध्यमहरूबाट सिक्ने जान्ने मौका पाउँछन्। तर त्यो समयमा 34 सालमा मैले भने नि धेरै कार्यक्रमहरूमा म पार्टिसिपेट हुन्थेँ होइन, जस्तै साहित्यिक कार्यक्रमहरू हुन्थ्यो स्कुलमा। त्यो समय 34 सालदेखि नै मैले लेख्न सुरु गरेँ कविता मुक्तकहरू। अब त्यो समयमा स्तरीयता नभए पनि लेखिन्थ्यो मनका भावनाहरू। तर कस्तो भने भाग्यवश मैले कुनै पनि रचना अब त्यति बेला दमकतिर त थिएन, पत्र पत्रिकाहरू निस्किने कुरै थिएन। यी काठमाडौँमा धेरै पत्रिकाहरू म्यागजिनहरू निक्लिन्थे, मासिक पत्रिकाहरू निक्लिन्थे। म 25 पैसा टिकटको भरमा मेरा रचनाहरू पठाउँथेँ। 34 सालदेखि नै प्रकाशित हुन थाल्यो। जति प्रकाशित भए रचनाहरू, जति पाठकहरू बढे, ती पाठकहरूको शुभचिन्तकहरूको एउटा प्रोत्साहन प्रेरणाले मलाई यो क्षेत्रमा अगाडि बढाएर गर्दै गर्दै जाँदा आज म भनौँ न एउटा साहित्यकार गीतकारको रूपमा चिनिँदैछु। अझै मैले कोसिस गर्न बाँकी नै छ।
राम्रै नाम चलेकी साहित्यकार मध्ये पर्थिन् त्यति बेला प्रभा। तर भनिन्छ नि, आमालाई आफ्नो भन्दा बढी सन्तानको सन्ताप हुन्छ। यिनकी छोरी अमेरिकामा थिइन् त्यस्ताका। त्यसैले पनि प्रभामा आमा पात्र बढी हावी हुन थाल्यो। अन्तत यिनले अमेरिका जाने निर्णय गरिन्। अमेरिकामा गएपछि पनि यिनले आफ्नो साहित्य कर्मलाई भने कहिल्यै बिट मारिनन्।
जब म त्यहाँ पुगेँ, त्यहाँका पुराना नेपालमा गीतकार साहित्यकारहरू त्यहाँ अगाडि नै जो जो पुग्नु भएको थियो उहाँहरूलाई थाहा भयो म आएँ भनेर। जस्तै अहिले मैले नाम लिनु पर्दाखेरि ज्ञानेन्द्र गीतकार ज्ञानेन्द्र गदालजी, उहाँ हो मेरो एउटा त्यो ठाउँमा चाहिँ मलाई ल प्रभाजी तपाईँ आउनुभयो, तपाईँ जस्तो मान्छे हामीलाई पनि चाहिएको थियो भनेर उहाँ चाहिँ त्यो समयमा कोलोराडोको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। ल तपाईँ पनि यो संस्थामा आबद्ध हुनुपर्छ, तपाईँको खाँचो छ भनेपछि 2005बाटै हामी बुढाबुढी नै दुईजना नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको चाहिँ सदस्य भयौँ। त्यस पछाडि त यता काम, यता आफ्नो जिन्दगी र यता साहित्य पनि बराबर जहाँ गयो मेरो।
सुनारले जसरी आगोमा खारेर सुन बनाउँछ, कोइलामा हिरा र सागरमा मोती भेटिन्छ, त्यसै गरी संघर्ष र चुनौतीलाई अँगालेर लगनशील भई धीरता पाल्ने मान्छे मात्र सफल हुन सक्छ भन्ने यिनको तर्क छ।
होइन, यो जिन्दगीलाई हामीले जसरी सम्झ्यो त्यस्तै हुन्छ। सधैँ सुख र खुसी मात्रै चाह्यौँ भने कहिले पनि जिन्दगी सुखी र खुसी हुँदैन। सफलताको लागि धैर्यता, समर्पण, आत्मविश्वास, लगनशीलता यति चाहिँ चाहिन्छ नै।
दुःख कसलाई पर्दैन र? प्रभालाई पनि दुःखको कहर नै खनिएका कैयौं घटना छन्। कतिसम्म भने एकताका यिनको जीवनमा जिजीविसा भन्ने नै थिएन। कैयौं दिन अस्पतालका बेडमा बिताउँदाका पल कम्ता पीडादायक छैनन्, तर पनि ती सबैबाट आफूले दुःखलाई पन्छाएर जिउन सिकेको बताउँछिन् यिनी। अरूलाई पनि हिम्मत नहार्न सुझाउँछिन्। अनि यिनलाई लाग्छ हिम्मत नहार्ने हो भने दुःखका जस्ता सुकै पहाड पनि नाग्न कुनै मुस्किल हुन्न।
अमेरिकामै बस्दा अब त्यस्तै घटना दुर्घटना कारणवश हुन पुग्यो होइन हाम्रो व्यवसायमा, र म त्यस पश्चात धेरै विक्षिप्त भएँ। त्यो समयमा मलाई बाँच्न पनि मन लागेन, किनभने त्यो घटना यस्तो घटना थियो कि कसैको कुनियत परेको थियो होइन। अब हामी, मेरो सोच अर्कै, मान्छेले अर्कै अर्थ लगाइदिन्छ होइन। र हाम्रो साँच्चै भनौँ भने हामीले नेपालको चाहिँ 1.5 करोड गुमाएर हामी बुढाबुढी फेरि नेपाल पस्यौँ। त्यसरी व्यवसायमा पनि हामीलाई ह्याम्पर भयो। त्यो समयमा म एकदमै सिरियस बिरामी भएर क्यालिफोर्नियाको हस्पिटलमा 18 घन्टा कोमामा गएर 18-22 दिनसम्म त मेरो बोली पनि आएन। त्यो डक्टरले के भन्थ्यो भने जसले मलाई बचायो, मलाई लास सम्झेर मलाई बाहिर निकालिसकेको थियो, मेरो भाग्य ठुलो। त्यो डक्टरले फेरि आफ्नो सिनियर डक्टरसँग सल्लाह गरेर फोन गरेर यस्तो यस्तो छ, म के गरौँ भन्दा सिनियर डक्टरले अर्को उपाय बताएपछि अब मलाई यो के भन्छ मेडिकल भाषा आउँदैन, मेरो यो घाँटीबाट चाहिँ दुलो पारेर यहाँबाट पाइप लाएर मेरो बोली आउँदैन थियो। डक्टरले के भनेको थियो भने उहाँको बोली नआउनु पनि सक्छ, बाँच्नु चाहिँ मुस्किलले मैले बचाएँ। मेरो जिन्दगीको डक्टरी हिसाबले 40 वर्ष पछिको यो मेरो सफलता हो। मरेको मान्छे बचाएँ, तर उहाँ नबोल्न पनि सक्नुहुन्छ भनेर भन्नुभएको थियो। म त्यो अवस्थामा कोमामा गएर 18 दिन 22 दिनसम्म चाहिँ लास जस्तो भएर पनि म फर्केँ। त्यो घटना म कहिले पनि बिर्सन सक्दिनँ।
निरन्तरको लगनशीलता र अथक मेहनतले आफूमा निखार ल्याउने अनि जस्तोसुकै संघर्षको पलमा पनि दिव्य ऊर्जा प्रदान गरिरहने यिनले आफ्नै भोगाईबाट साबित गरेको सत्य हो। मेहनत आत्मविश्वासको मूल हो अनि आत्मविश्वास सफलताको राज हो भन्नेमा प्रभा ढुक्क छिन्। दुःख र संघर्षपछि मात्रै वास्तविक खुसी र सफलता प्राप्त हुने यिनको तर्क छ।
सङ्घर्ष जिन्दगीको सफलताको उपज हो। हेर्नुहोस्, दुःखको पल त मैले भनिहालेँ, मेरो बालापनमा तरुण अवस्थामा पनि मैले धेरै सङ्घर्ष दुःख त भोग्नु पर्यो र विवाह पश्चात पनि केही त्यस्ता दुःख पीडाहरू भए नै, हुन त सबैलाई नै हुन्छ, आफ्नो आफ्नो प्रकारले हुन्छ। सफलतामा अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ दुःख र सङ्घर्षले नै दिन्छ भन्ने कुराले मलाई क्लिक गर्छ।
सफल हुने होडबाजीमा आफ्नो धरातल, आफ्नो क्षमता बिर्सिएर क्षणिक आनन्दमा आसक्त हुने प्रवृत्ति पछिल्लो पुस्तामा बढेको हो कि जस्तो लाग्छ रे प्रभालाई। हरेक काम सुरु गर्न त जसले पनि सक्छ, तर टिक्ने र निरन्तर रहिरहने अमर हुने काम गर्नुपर्ने यिनको भनाइ छ। जीवनमा गरेका हरेक संघर्षले सुनौलो बिहानी ल्याउनेमा यिनी विश्वस्त छिन् र अरूलाई पनि सोही अनुसार अघि बढ्न सुझाउँछिन्। अरूलाई दिएर खुसी बनाएर आफ्नो खुसी उनीहरूको मुस्कानमा खोज्नुपर्ने प्रभाको भनाइ छ।
खुसी हुनलाई जहिले पनि सकारात्मक सोच हुनुपर्छ। सधैँ अरूसँग आशा राख्ने होइन, अरूसँग आशा राखेर आफूले भनेको जस्तो भएन भने दुखी हुने। अनि मलाई खुसी चाहिँ केमा पनि लाग्छ भने जो होस् खाली हात आउनेलाई चाहिँ जे भए पनि दिएर पठाउँ, उनीहरूको आशालाई नमारौँ। मैले यति गर्न पाएँ भने मेरो खुसी चाहिँ त्यो पनि हुन्छ।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर।